तपाईँको हामीले विभिन्न सोसियल मिडियामा गत वर्ष, गत केही दिन अघि पनि तपाईँले जुन NH 31A मा जुन बन्द अवधि पनि तपाईँलाई हामीले देखेको थियौँ है। र तपाईँले एकदम गाउँलेको एउटा गाउँले मात्र नभएर एउटा अभिभावकको तौरमा आज निभाइरहेको हामीले देख्यौँ है। र तपाईँको शुभ नाम भनिदिनुहोस् पहिला।
मेरो नाम रूपेन तामाङ।
हजुर, र जुन दिन हराएको छ नि त्यो दिनदेखि तपाईँ लागि पर्नु भएको छ?
म हराएको दिन एक्ज्याक्ट तपाईँको शनिबार चाहिँ थिइनँ, किनकि म पनि ड्युटी गर्छु है।
हजुर हजुर
ड्युटीमा अन्त म हाम्रो यहाँ एउटा गाउँमा एउटा कोटेश्वरी पशुपतिनाथ भन्ने हाम्रो एउटा मन्दिरको ग्रुप छ, त्यस ग्रुपको वाट्सएपमा देखेँ। अन्त म चकित भएँ है।
हजुर
हिजो अस्ति मात्रै मैले पिसी मित्तल अगाडि दाम्रो छेउमा नानी स्कुलबाट इक्जाम गरेर आएर भेटेको देखेको थिएँ त्यहाँ मैले है।
हजुर
अन्त जिस्काएँ मैले, ऊ अब एकदमै तपाईँको हाँस्यो मात्रै क्या, मिठा खानु पनि मानेन। अन्त त्यो देखेर चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि आज जति पनि यो है हाम्रो पीडित परिवार, पीडित गाउँ समाजमा यसरी सोसियल मिडियाहरू आएर तपाईँहरूले जुन प्रकारको अहिले हामीलाई सहयोग गरिरहेको छ, त्यसको निम्ति सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ एउटा छिमेकीको नाताले गर्दाखेरि र एउटा यहाँ मेरो साडु दाजु जेठी सासू है एउटा दिदीको नाताले म तपाईँको मानवताको धर्म एउटा निभाइरहेको छु है। म जुन दिन तपाईँले प्रश्न गर्नुभयो म त्यो दिन थिइनँ, जुन मैले हाम्रो ग्रुपमा हेरेँ है, त्यहाँदेखि चकित परेँ म आफै। त्यहाँदेखि अब शनिबार त राति थियो, म आउनु सकिनँ, अनि सन्डे आएको थिएँ र सन्डे आउँदाखेरि तपाईँको हेरेँ, कोही गाउँ समाज आएर यता जाउँ कोही उता जाउँ भन्ने चाहिँ हामीले पुरै गयौँ पनि, जङ्सनतिर हामी गएर तपाईँको पोस्टरहरू पनि गऱ्यौँ र पनि आजसम्म 10 दिन बित्दा पनि आजसम्म केही क्लुहरू पत्तोहरू पाइएको छैन।
हजुर। र पुलिस प्रशासनले अगाडि नै एउटा नोट, एउटा के अरे एउटा विभिन्न सोसियल मिडियामा अथवा पत्र पत्रिकामा पनि मैले देखेको थिएँ कि 2 लाख रुपियाँ इनाम राखिसकेको छ ईशान गुरुङलाई पाउने है। र तपाईँहरूले हाइवे बन्द गर्दाखेरि तपाईँलाई के आश्वासन दिएको थियो र यस विषयमा प्रशासनलाई के भन्न चाहनुहुन्छ, किनभने आज 10 दिन भइसकेको छ।
हजुर, यो विषयमा चाहिँ तपाईँको म के भन्न चाहन्छु भने जति सक्दो हामीलाई 2 लाखभन्दा ठुलो ईशान नानी 14 वर्षको जो छ उसको जिन्दगीको भयङ्कर हामीलाई ठुलो हो है। प्रशासनले हामी अघि बिहान पनि हामी फ्यामिली गएर हेऱ्यौँ, भेट्यौँ, उहाँहरूले पनि राम्रै आश्वासन दिइरहनु भएको छ र गरिरहनु भएको रहेछ। र जुन दिन हामीले गाउँ समाज उठेर यहाँ चक्काजाम गऱ्यौँ त्यति बेला उहाँहरूले भन्नुहुँदै थियो हामीले बात गर्छौँ, हामी ठुल्ठुलो अफिसरहरू एसपी सरहरूसँग होइन, आइपिएसहरूसँग, आइजी सरहरूसँग बात गर्छौँ भन्दाखेरि चाहिँ हामी गाउँ समाजले अन्त यहाँ दाजुहरूले अरू अन्य व्यक्तिहरूले आएर खोलिदिनु भयो र बादमा खोलेपछि सम्झौता पनि भयो भन्ने कुराहरू हामीले सुन्यौँ। किनकि म तपाईँको त्यो भित्र त गइनँ, तर यहाँ गाउँको समाजको है गण्यमान्य व्यक्तिहरू जानुभएको थियो, उहाँहरूकोबाट सुने हामीले र यो केसलाई चाहिँ त्यस्तो प्रकारले चाहिँ हामीले हेर्दैछौँ भन्ने चाहिँ हामीले उत्तर पायौँ।
हजुर, र समग्रमा है एउटा गाउँवासीको हैसियतमा ईशानको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ र यो अलिकति अपिल के गर्न चाहनुहुन्छ?
र सम्पूर्ण है मेरो छर छिमेकी गाउँ समाजले त साथै हामी पीडित परिवार लगायतै हामी पुरा खोज्नु निकाल्नुमा एकदमै हिँडिरहेको छौँ। र जति पनि यस च्यानल हेरिरहनु भएको छ, यस सोसियल मिडियाको माध्यमद्वारा हजुरहरूलाई पहाड तराई डुवर्स जहाँ पनि हाम्रो ईशान नानीको केही क्लुहरू भेट्नुभयो भने अथवा काहीँ डाउट लाग्यो भने अथवा काहीँ शङ्का परे अथवा काहीँ नानीलाई भेटे देख्यो भने झट्टभन्दा झट्ट तपाईँहरूले पुलिस प्रशासनलाई सम्पर्क गरेर सूचना गरेर तपाईँहरूले निकालिदिनुहोस्। अहिले तपाईँहरूकै अगाडि देखिहाल्नुभयो होला, आमा पहिला आमा जब शनिबार घट्यो घटना त्यति बेलादेखि आइतबार, सोमबार, मङ्गलबार हुँदै एकदम मनमा आशा उमङ्ग लिएर मेरो नानी भेट्छु है भेट्छु भनेर खोज्दै गयो। तर दिन बित्दै गयो, रातहरू बित्दै गयो, समय बित्दै गयो, तर आमा बिस्तारै देखिहाल्नुभयो होला, अहिले तपाईँहरू अहिलेको हेरिहाल्नुभयो होला, टुट्दै टुट्दै जानुहुँदैछ। यहाँ बाबा हेर्नुहोस्, खानु नपिउनु है। पीडित परिवार त भयो भयो, हामी गाउँ समाज पनि एकदमै टेन्सन डर है। अब तपाईँहरूले यस्तो घडीमा आएर हामीलाई साथ दिइरहनु भएको छ र अझै पनि तपाईँहरूलाई बिन्ती गर्छु, यो किडन्यापिङ केसमा काहीँ तपाईँहरूले क्लुहरू भेट्नुभयो भने, काहीँ तपाईँहरूले देख्नुभयो भने, काहीँ भेट्नुभयो भने झट्टभन्दा झट्ट है पुलिस प्रशासनलाई
हजुर,
सम्पर्क गरी हामीलाई सहयोग पुऱ्याइदिनुहोस्।
अन्तिम प्रश्न तपाईँलाई, र यो जुन सेवकको 10 माइल एरिया छ यो सम्पूर्ण फरेस्ट एरिया छ है, र यहाँनिर जीवजन्तुहरूदेखि लिएर तपाईँको विशेष गरेर यहाँनिर हात्तीहरू पनि हुनसक्छ।
हजुर,
र अब एउटा त्यहाँनिर एउटा कुरा छ कि अब यो सायद गाडीमै नलगेको पनि हुनसक्छ भन्ने कतिजना मान्छेहरूको एउटा सोच पनि रहेको छ है। किनभने यहाँ जङ्गली जनावरहरू पनि हुनसक्छ, किनभने चारैतिर तपाईँको वरिपरि नै भनौँ न है, 60 डिग्री नै तपाईँको 360 डिग्री नै तपाईँको यहाँनिर वन जङ्गल छ होइन।
एकदम एकदम हजुर
तर अब नानीलाई त्यो गाडीमै लग्यो भन्ने चाहिँ किनभने हुनु त आज जो उहाँले जो भन्नुभएको थियो उहाँलाई पनि हामी भेट्ने कोसिस गर्नु आएका थियौँ, तर आज हामी भेट्न सकेनौँ र पनि हामी बिचमा आउँछौँ उहाँलाई भेट्नु पनि, उहाँसँग पनि हामी यो कुरा विस्तृत रूपमा जानकारी लिनेछौँ। तर यहाँनिर के हुँदैछ भनेदेखिलाई अब यहाँ किनभने किडन्यापिङ भन्ने कुरा आइरहेको छ, तपाईँहरूले भन्नुहुँदैछ है, यो अब जसले भन्यो उहाँले पनि अगाडि भनिसक्नुभएको छ।
हजुर।
तर आज आएर यहाँ फरेस्ट भएको कारणले गर्दा नि यो कहीँ कतै जङ्गली जनावरहरूले त लगेन भन्ने एउटा प्रश्न पनि आउँछ नि, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ म यसबारे चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस् है, मिसिङ र किडन्यापिङ बहुत अन्तर छ।
हजुर हजुर
अब हामीले जस्तै शोभित भाइले नदेख भए सायद हामी सोच्थ्यौँ होला है, जङ्गलको केही जन्तुहरूले पो आएर उठाएर लग्यो कि, हात्ती बर्खाले कुल्चाएर कहाँ पुऱ्यायो कि, हामी मान्दै पनि थियौँ होला, मिसिङमा आउँथ्यो यो केस। तर विथ I witness छ नि त तपाईँको है, नानी उठाएर लगेको वाइट गाडी देखेको भन्ने त तपाईँहरूले सोसियल मिडियाद्वारा हेरिरहनु भएको छ, देखिरहनु भएको छ।
हजुर हजुर
अन्त त्यो थ्रोद्वारा चाहिँ मलाई चाहिँ लाग्दैन यो कुनै जन्तुहरू, बाघहरू, अब भनौँ न चितुवाहरू आएर नानीलाई उठाएर लग्यो। किनकि चितुवाहरूले लगेको भए के भन्छ तपाईँको बाघहरूले लगेको भए त आई विटनेसले त यो त भन्थेन नि त है, गाडी आएको थियो, गाडीभित्र लगेको थियो भन्ने कुरा त आएन।
हजुर हजुर। र एउटा प्रश्न पनि आउँदैछ कि त्यहाँनिर अब I witness उहाँ स्वयं हुनुहुन्थ्यो भनेर भन्नुहुँदैछ अहिले आमाले पनि है।
हजुर हजुर
हुन त अब त्यो दिनको घटनामा को थियो को थिएन त्यो अहिले विस्तृत रूपमा बिस्तारै अगाडि आउँदैछ र सोसियल मिडियामा आइसकेको चाहिँ घटना छ, यही बारेमा मात्रै हामी प्रश्न गरौँ।
हजुर
किनभनेदेखिलाई त्यो दिन जुन नानी तपाईँले शोभित तामाङ है जो सँगै सँगै हुनुहुन्थ्यो भनेर भन्नु भने उहाँले चाहिँ लगेको फेरि किन जसरी गाडीको आवाज चाहिँ सुन्यो भनेर भन्छ है, तर उहाँले कतापट्टि लग्यो त्यो चाहिँ किन दिशानिर्देश गर्न सकेन र त्यसको नम्बर चाहिँ किन देख्न सकेन?
हजुर हजुर हजुर
किनभने उहाँ भएदेखि हामी आज पुछ्ने थियौँ उहाँलाई कि उहाँ आज हामी उहाँ हुनुहुन्न रहेछ र पनि हामी उहाँलाई भेट्ने प्रयास गर्छौँ है। र पनि एउटा गाउँलेको हैसियतले हामीले यो प्रश्न सोध्नुको कारण चाहिँ के भने विभिन्न शङ्का उपशङ्काहरू उब्जिरहेछ, यो तपाईँ हामी सबैमा उब्जिने है, र यस विषयमा के भन्न चाहनुहुन्छ?
एकदम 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 एकदम। र यो विषयमा चाहिँ म के भन्छु भने त अब हामी गाउँ समाज पुलिस प्रशासनले कसैले पनि देख्यौँ न, देख्ने एकैजना उही शोभित भाइ मात्रै हो होइन, उसलाई थाहा छ। तर जब उसले के अरे पुलिस प्रशासनलाई बताएको अनुसार, हामी गाउँ समाजलाई बताएको अनुसार चाहिँ ऊ चाहिँ भित्र थियो, साइडमा गाडी रोकिरहेको देख्यो। जब उसले हेर्दाखेरि ईशानलाई हालेर साइड डोर बन्द गर्यो है, र हेर्दाखेरि चाहिँ तपाईँको सेतो भेन जस्तो या इको भेन जस्तो या एम्बुलेन्स जस्तो देख्यो भनेर चाहिँ हामीलाई भन्छ, टाढाबाट देख्यो भन्छ, फेरि नम्बर प्लेटहरू पनि देखिनँ भन्छ।
टाढाबाट देखिएको कुरा
अब के कति के सत्य छ भगवान् र शोभित भाइ जानोस् है, र पुलिस प्रशासनले यसको बारेमा त निकै खोजिरहदिनु भएको छ। आज हामी चाहन्छौँ पीडित परिवार, पीडित गाउँ समाज नै कि चाँडोभन्दा चाँडो यसमा केही रिजल्टहरू पाऊँ है। हाम्रो आज
न शोभित भाइले त्यो दिन ठिकै हो तपाईँले भन्नुभयो टाढो थियो है, र पनि गाडी यो दिशातर्फ गयो त भन्नु सक्थ्यो नि, त्यो आजसम्म भनेको थाहा पाएको छैन नि। किनभने आफै फ्यामिली अहिले मैले आमालाई सोधेँ है, उहाँहरू भन्छ घरि मालबजारपट्टि खोज्नु गयो, घरि भन्नुहुन्छ बागडोग्रापट्टि खोज्नु भएन, त्यो दिशा चाहिँ किन दिनु सकेन भन्ने कुरा नि। अब गाडी नम्बर देखेन त्यो ठिकै छ टाढो, तर एउटा गाडी यो दिशातर्फ गएको त भन्नु सक्थ्यो नि त उहाँले, त्यो किन भन्नु सकेन भन्ने कुरा नि।
यसमा भनाइ यो पनि छ कि तपाईँको सुबुकतर्फ गएर भए त्यो गाडी रिटर्न पो यता सिलगढीतर्फ फर्क्यो कि भन्ने पनि छ है।
हजुर हजुर
र यसमा त मलाई पनि त्यति विषयमा थाहा छैन, यो शोभित भाइलाई नै थाहा छ। तर एउटा चाहिँ प्रश्न चाहिँ के छ भन्दाखेरि यहाँ तपाईँको यहाँबाट गएको गाडी रेलगेट लागेको छ भने रिटर्न आउने कुरो हो होइन।
हजुर हजुर
तर रिटर्न जब आयो, जब पुलिस प्रशासनलाई थाहा भयो है, उहाँहरूले चेक पनि गर्नुभयो होला, तर त्यो टाइममा पाएन।
हजुर हजुर
कतिवटा गाडीहरू ट्रेस गर्यो, जुन टाइमिङमा तपाईँको जुन घटना घटेको टाइमिङमा देखेको गाडीहरू प्रायः सबै पुलिस प्रशासनले ट्रेस गरे भन्नु हुँदैछ, तर उहाँहरू त होइन रहेछ त। त्यो एम्बुलेन्स पनि पाएँ भने मैले बिहान सोधेँ, जुन एम्बुलेन्स देख्यो जसको पछि तपाईँको एम्बुलेन्स लिएको थिएन भन्ने कुराहरू मैले सरसँग गएर बात गरेर उहाँले भन्नुभयो हामीले त भाइ पुरा गऱ्यौँ र पनि मिलेन भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुँदैछ। र म आशा साच्दछु पीडित परिवार साथै हामी पीडित गाउँ समाजद्वारा कि चाँडोभन्दा चाँडो हाम्रो नानी ईशान साथै ईशान जस्तो अझै अन्य छ मिसिङ केसहरू तपाईँको है, अन्त तपाईँको किडन्यापिङ केसहरू रहेछ।
यस
मैले अस्ति जक्सनमा पोस्टरिङ गर्नु जाँदाखेरि भित्तैभरि देखेँ, म छक्क परेँ है।
त्यस नानीहरूलाई पनि फेरि नानी मात्र होइन, तपाईँको नानीदेखिको लिएर ठुलो उमेरकोहरू पनि तपाईँको कोही मिसिङहरू देखेँ मैले। र म पुलिस प्रशासन, एनजिओका प्रशासनहरूलाई पनि म तपाईँको है अनुरोध गर्छु, ईशान जस्तै अरू नानीहरू पनि फसेको छ, तपाईँले जति सक्दो ईशानलाई साथसाथै उहाँहरूलाई पनि उद्धार गरेर आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो आमाको झोलीमा लगिदिनुहोस्। उद्धार पनि हुँदैछ, हामीले देखि पनि रहेको छौँ, ढिलो छिटो हुँदैछ तर उद्धार पनि गरिदिइरहनु भएको छ प्रशासनहरूले पनि, एनजिओहरूले पनि। त्यसको निम्ति धेरै धेरै धन्यवाद। आज देखिहाल्नुभयो आमाको हालत, अब बाबा यहीँ छ है, अरू त अब तपाईँहरूले बुझि नै रहनु भएको छ परेको घरमा कस्तो हुन्छ। र म यो मिडियाद्वारा म गार्जेन्सहरूलाई पनि एउटा कुरो चाहिँ के भन्नु चाहनुहुन्छ भने आफ्नो नानीहरूको पनि आफ्नोहरूले ख्याल गर्नुहोस्, सोधखोज गर्नुहोस्, कहाँ छ, के छ, के गर्दैछ, कोसँग खेल्दैछ, के खेल्दैछ, कहाँ जाँदैछ भनेर। अहिले तपाईँहरूले दुनियाँभरको सोसल मिडियामा देखिरहनु भएको छ नानीहरू कस्तो हालतमा कहाँ कहाँदेखि कहाँ पुग्यो भनेर है। र उहाँहरूलाई पनि सतर्क बसिदिनुहोस्, अभिभावकहरूलाई पनि साथसाथै नानीहरूलाई पनि सतर्क बसिदिने। कोही मैले देखेको छु सिलगढीमा, मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङ है काम गर्न आउने नानीहरू पनि छ। उहाँहरूले पनि माथि पाहाडमा रहेको आमा बाबासँग कन्ट्याक्ट गर्ने, आमा बाबाहरूले पनि तराईमा बसेर नानीहरूले काम गरेको के छ कसो भनेर ज्यादा नभए पनि दिनमा एकपल्ट दुईपल्ट कन्ट्याक्ट गरेर आफ्नो नानीको साथै नानीले आमा बाउको ख्याल बगेर पुछ्ने है भनेर म सबै अभिभावक साथै नानीहरूलाई म अनुरोध गर्दछु। किनकि समय डेन्जर छ अहिले, हेर्नुहोस् यो कहिले पनि काहीँ पनि हुनसक्छ। त्यसैले यसमा हामीले पुलिस प्रशासनलाई मात्रै कराएर चिच्याएर हुँदैन, पुलिस प्रशासनलाई हामीले टाइममा कराउनुपर्छ, टाइममा चिच्याउनुपर्छ। तर सबभन्दा ठुलो के हो, कोअपरेट पनि गर्नुपर्छ। हुनसक्छ उहाँहरूले नदेखेको चिज हामीले पनि देख्छौँ कि जनताले, उहाँले गर्नु नसकेको कुरा हामी पो गर्नु सक्छौँ कि है। त्यसै भएर जति पनि तराई डुवर्स है यो घटनाहरू देखिरहनु भएको छ, कुनै पनि घटना होस् ईशानदेखि बाहेक अरू घटनाहरू पनि देख्नुभयो भने तपाईँहरूले पुलिस प्रशासनलाई केही क्लुहरू भेट्यो भने झट्टभन्दा झट्ट तपाईँहरूले खबर गरेर हुन्छ कि है, काहीँ एनजिओ सरहरूलाई इन्फर्मेसन दिएर हुन्छ कि निकालिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु।